753 नै उल्टेर हामी सिंहदरबार यसरी नै आउँदैछौँ। आज यो त यसो कास्टिङ मात्रै हो।
सिंहदरबारभित्र बसेर यस्तो शब्द बोल्न मिल्छ र?
सङ्घीयता भनेको सङ्घ र प्रदेश मात्रै हो भने स्थानीय सरकार संविधान संशोधन गरेर खारेज गरिदिनुहोस्।
अध्यक्षज्यू, यो गाउँपालिका महासङ्घ नगरपालिका सङ्घले आज अर्थ मन्त्रालयमा आन्दोलन गर्यो, यो विरोध गर्यो, के हो यसको मुख्य कारण, किन गर्नु पर्यो?
यसको मुख्य मकसद भनेको आज आन्दोलनको सुरुवात भएको छैन, हामी सम्झाउन आएका हौँ। जम्मा चारवटा बजेटहरू हुन्छ, त्यो मध्ये संवैधानिक बजेट हाम्रो भनेको वित्तीय समानीकरणको बजेट हो। गत वर्ष पनि अन्तिम बेलामा आएर चौथो किस्ताबाट रकम काटियो, त्यसको हामीले ज्ञापन पत्रहरू दियौँ र आन्दोलनकै घोषणा गर्नु पर्यो, त्यसको 50% मात्रै पायौँ। गत वर्षकै दायित्व 753मा 6 अर्ब रुपियाँ दाम बाँकी छ। अहिले पनि आएर वित्तीय समानीकरणको बजेट काटियो। काटिसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई ज्ञापन पत्र दियौँ, माननीय अर्थमन्त्रीजीलाई ज्ञापन पत्र दियौँ, सबै पार्टीका शीर्षस्थ नेताहरूलाई हामीले भेटेर ज्ञापन पत्र दियौँ, प्रमुख सचेतकहरूलाई हामीले ज्ञापन पत्र दियौँ। अनि त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय विकास परिषदको बैठकमा किन नहोस्, एनडिएको मिटिङमा किन नहोस्, यो संवैधानिक कुरो हो, तपाईँहरूको पैसा काटिँदैन, हामी कुनै पनि हालतमा 15 गते बजेट भाषण आउनभन्दा पहिला हामी दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नुभयो। र बजेट आउनभन्दा 3 दिन अगाडि सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्री, त्यसपछि परराष्ट्र उपप्रधान तथा परराष्ट्र मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सहित हामी करिब 60-70 जना मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सङ्घ महासङ्घ तर्फबाट आएर प्रधानमन्त्रीकै रुममा गएर हामीले भेट्ने काम गऱ्यौँ। र यदि यो पैसा काटियो भने यो सङ्घीयताको उपहास हुनेछ, वित्तीय समानीकरणको विरुद्धमा हुनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्, बजेट आउनभन्दा पहिला हामी मिलाउँछौँ भनेर उहाँहरूले भन्नुभएको थियो। आज हामीले रेड बुकमा योजनाहरू निकाल्यौँ, निकालिसकेपछि 7 स्टेप पार गरेर लिएर आयौँ। त्यो लिएर आएर सम्पूर्ण उपभोक्ता समिति होस्, टेन्डर होस्, एउटा प्रक्रियामा गयो। अहिले हाम्रो धमाधम भुक्तानी दिने बेला भइरहेको स्थिति छ। यो बेलामा पैसा काटिँदाखेरि अहिले 753मै सबै उपभोक्ता समितिका मान्छेहरू, उपभोक्ताहरू आएर हामीसित पैसा लियो भनेका छन्। आज 1% 2%को कुरो होइन। पहिला कुरो हाम्रो यो संवैधानिक कुरो हो। दोस्रो कुरो 26% पैसा, तेस्रो र चौथो किस्ताको 26% पैसा काटेपछि अब कुनै पनि नगरपालिकाहरू, कुनै पनि गाउँपालिकाहरू र बस्न सक्ने अवस्थामा छैन। त्यसैले अहिले सम्झाउन आएका हौँ। 81 कुरो के हो त भन्दाखेरि आज हाम्रो चाहिँ कार्यक्रम थियो। कार्यक्रममा आउँदाखेरि आजसम्म किन पैसा आएन भनेर हामी चाहिँ अर्थमन्त्रीज्यूलाई सम्झाउन आएका हौँ। र सम्भवतः आज केही दिनभित्रमा पैसा निकासा भएन भने 753 नै बन्द गरेर हामी देशव्यापी रूपमा आन्दोलन गर्छौँ।
चालु आर्थिक वर्षको बजेटको 26% बजेट कटौती भएको छ। माघ 9 गते एउटा क्याबिनेटले एउटा निर्णय गरेको छ, 74.11% भन्दा बजेट स्थानीय तहमा पठाउन नसकिने भनेर जुन निर्णय भयो त्यो हाम्रो स्थानीय भावना विपरीत छ, स्थानीय सरकारको विरुद्धमा छ, नागरिकको भावना अनुसार बनाउने विकास बजेट काटिएको छ। त्यसकारण यो बजेट किन काटियो भनेर हामीले बार बार प्रश्न गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले हामीलाई चाहिँ यो बजेट काट्न मिल्दैन, काटिँदैन, अब निर्णय भइसकेछ, यसलाई चाहिँ हामी पठाउँछौँ भनेर आश्वासन दिनुभएको छ। तर आश्वासन दिएको अब अहिले चालु वर्षको अन्तिम बेलासम्म पनि हामीले 26% बजेट काटिँदा स्थानीय सरकार चलाउन अब सजिलो छैन। हामीले गाउँमा काम गरेर भुक्तानी दिने समयमा बजेट सङ्घ सरकारले कटौती गरेको भनेर हामीलाई जवाफ दिनु पनि राम्रो हुँदैन। यो साँच्चै नै सङ्घीयता विपरीत हुन्छ र वित्तीय सङ्घीयतामा ठुलो कैँची चलेको हामीलाई अनुभव भएको छ। त्यसकारण अब यो विषय चाहिँ जे बोलेको हो त्यो काम गर्नुपर्छ। हामी तीन तहको सरकारको सम्बन्धमा प्रगाढता भएन भने सङ्घीयता टिकाउन गाह्रो हुन्छ। त्यसकारण अहिले यो एक वर्षको बनाएको बजेटलाई हस्तक्षेप हुने वातावरण सङ्घ सरकारले गर्न हुँदैन। यो किन भयो भनेर हामीले पटक पटक ज्ञापन पत्र दिएका छौँ, ध्यानाकर्षण पत्र दिएका छौँ। सम्मान्य प्रधानमन्त्री र मान्य अर्थमन्त्रीजीलाई औपचारिक र अनौपचारिक रूपमा हामीले भेटघाट गरिरहेका छौँ। यति हुँदा हुँदै पनि हामीले अहिलेसम्म अब आज जेठको 20 गते हामी गाउँमा बजेट बनाउने बेला र चालु आर्थिक वर्षको बजेट सम्पन्न गरेर भुक्तानी दिने बेला, यस्तो बेलामा चाहिँ हामीलाई गाउँघरमा सबैको अस्तव्यस्त के छ भन्दा भुक्तानी प्राप्त नगरेका उपभोक्ताहरू र ठेकेदारहरू अहिले अलपत्र अवस्थामा भएको हुनाले यस्तो स्थितिबाट हामी अब चाहिँ बस्न हुँदैन भन्ने देशैभरिका साथीहरूको आवाज छ। र हामी अर्कै कार्यक्रममा आएका थियौँ र हामीलाई चाहिँ काठमाडौँ आएको थाहा पाउने बित्तिकै देशैभरिबाट टेलिफोन गरेर अब हामी काठमाडौँ आउन तयारी छौँ भन्नुभएको छ। त्यसकारण हामी अर्थमन्त्रीज्यूलाई आज हाम्रो अवस्था चाहिँ नाजुक भयो है भनेर हामी भेटघाट गर्न आएका छौँ।
24 अर्ब 59 करोड हुन्छ, चान्चुन 25 अर्ब भनौँ न, त्यो हुन्छ। र पहिलाको पनि हामीलाई 6 अर्बको पनि दायित्व हामीले क्यारी ओभर गरेर ल्याएछौँ। भनेपछि 31 अर्ब जति स्थानीय सरकारहरूलाई अहिले नेपाल सरकारले संवैधानिक दिएका कुराहरू, बरु पैसा छैन भने ठिक छ, पैसा छैन, त्यसो भए नेपाल सरकारले भन्न पर्यो नेपाल आर्थिक रूपमा टाट पर्यो, अब हामी पैसा तिर्न सक्दैनौँ र सबैले चाहिँ एकचोटि सहयोग गर्न भनेर के घोषणा गर्न पर्यो। होइन भने यो संविधान विपरीत छ। पार्लियामेन्टले पास गरे हो कि हाम्रो बजेट? पार्लियामेन्टले पास गरेको चिज क्याबिनेटले काट्न कसरी मिल्छ? पार्लियामेन्ट ठुलो कि क्याबिनेट ठुलो? त्यसो भने यो संवैधानिक रूपमा पनि हाम्रो फेरि काट्न मिल्दैन। भनेपछि आज संहिताको उपहास भएको छ, वित्तीय समानीकरणको चाहिँ सरकार विरुद्धमा गएको छ। त्यसैले आज यो त यसो कास्टिङ मात्रै हो। अब 753 नै उल्टेर हामी सिंहदरबार यसरी नै आउँदैछौँ। सम्भवतः त्यो दिन नआओस् भन्ने हाम्रो चाहना छ। प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई हामी सहयोग गर्न तयार छौँ, तर निर्णय गरेका कुरो हामीले पाउनुपर्छ, न कि हामी कुनै पनि प्रतिनिधि आफ्नो आफ्नो पालिकामा बस्न सक्ने परिस्थिति छैन। यो हामीले चाहिँ अहिले सम्झाउन आयो, तपाईँले बोलेका कुरो के भयो भनेर हामी सम्झाउन आएका छौँ।
अहिले त
अब के गर्नुहुन्छ भन्दा आन्दोलन गर्दै गएपछि के के हुन्छ त्यो त पछि थाहा हुन्छ।
तपाईँहरूलाई अप्सन थियो नि त कानुनी रूपमा पनि अदालत जाने।
अदालत जाने कुरो चाहिँ के हो त भन्दाखेरि त्यो प्रक्रियामा जाने हो। अदालतमा 24 घन्टा हामीलाई अहिले भुक्तानी दिनु छ, अर्थ मन्त्रालयले प्रधानमन्त्रीले दिन्छु भन्नुभएको, तपाईँहरू कतै नजानुहोस् भनेको छ, नत्र हामी धेरै पहिला आन्दोलन गरिसक्थ्यौँ। सम्मान्य प्रधानमन्त्रीले चाहिँ दिन्छु भन्नुभएको छ, उहाँको कुरो विश्वास नगर्ने, हामी विश्वास गर्न परेन। आज त हामी आन्दोलन गर्न आएकै होइन। तपाईँले अस्ति नै बोल्नु भएको कुराहरू कहिले दिनुहुन्छ भनेर सम्झाउन मात्रै आह्वान, यसलाई आन्दोलन नभनौँ।
जसरी अहिले यो सङ्घीय सरकारले जुन कटौती गर्यो, अहिले आगामी बजेट तपाईँहरूले प्रस्तुत गर्ने बेला भयो, त्यसलाई कतिको असर पार्छ?
असरको कुरो त पैसा दिन नसकेपछि अब बजेटै किन ल्याउने? बजेट किन ल्याउने? बजेट जति अहिले हामी रेड बुक निकाल्छौँ, 7 स्टेप गर्छौँ, सबै पास गर्छौँ, अनि भुक्तान योजना दिन्छौँ, उपभोक्ता समिति गठन गर्छौँ, अनि बजेट दिने बेला काटिदिइहाल्छ। अब बजेट ल्याएर के अर्थ हुन्छ? बजेट के का लागि ल्याउने? हामीले पहिला बजेट ल्याएन, अहिले किन काट्यो त? दिया चिज काट्नुहुन्छ कि पहिल्यै थोरै दिनु, पुगेन भनेर नदिए त भइहाल्यो नि। र हामीले प्रधानमन्त्रीज्यूलाई भन्ने छ, सङ्घीयता भनेको सङ्घ र प्रदेश मात्रै हो भने स्थानीय सरकार संविधान संशोधन गरेर खारेज गरिदिनुहोस्। तर हाम्रो इच्छा होइन, होइन भने बजेट किन काट्ने?
कतिपय तर्क चाहिँ के पनि छ भने स्थानीय तहहरूको आफ्नै खर्च पनि जति बजेटमा छुट्याएको छ त्यो खर्च गर्न नसकिरहेको अवस्थामा 25-26% बजेट काट्दैमा सशर्त अनुदान, समानीकरण अनुदान काट्दैमा असर गर्दैन, विशेष गरी समानीकरण अनुदान काट्दैमा असर गर्दैन भन्ने अर्थ मन्त्रालयको तर्क रहेछ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
सिंहदरबारभित्र बसेर यस्तो शब्द बोल्न मिल्छ र नीति नबनाइकन काम गर्न मिल्छ र? नीति संविधानलाई टेकेर नीति बनाउने हो, नीतिमा टेकेर हामी काममा जाने हो, कार्यान्वयन गर्ने हो। यहाँ बसेर अनुमान कल्पना गर्न मिल्दैन। उहाँहरूलाई एकै क्षणमा हेर्न मिल्छ कि यहाँबाट कति पैसा खर्च भएछ भएको छैन भन्ने कुराको हेर्ने संयन्त्र छ। उहाँहरूले हेर्नु पर्यो, भन्नु पर्यो, जहाँ खर्च भएको छैन भन्नु पर्यो। तर यो तर्क चाहिँ मिल्दैन। त्यस कारण सबै मान्छेहरूले चाहिँ अहिले भुक्तानी लिन आएका मान्छेले भुक्तानी लिन पाएनन्, हामी भुक्तानी गर्ने मान्छेहरू भुक्तानी गर्न सकेका छैनौँ। त्यसकारण यो चाहिँ त्यो व्यवहारिक कुरा होइन। अब त्यो मान्छेले भावनामा बोल्ने कुरासित हामीलाई त्यो सरोकार हुँदैन। 753मा अहिले बजेट कटौती भएको बजेटको एकदमै ठुलो हाहाकार छ, त्यो हाहाकार गराउन हुँदैन।
विशेष गरी समानीकरण अनुदान चाहिँ कटौती भयो, सशर्त त भएको छैन।
सशर्तको बजेट हामीले मागेका पनि छैनौँ। हामीले समानीकरण अनुदान भनेको विकास बजेट हो, त्यो पनि ग्रामीण क्षेत्रको नागरिकको विकास बजेट हो। त्यो बजेट कटाइदिएपछि कसरी सङ्घीयतालाई टेवा पुग्छ? त्यस कारण यो बजेट कटेको विषयमा चाहिँ अब देशैभरि स्थानीय तहहरू तरङ्गित छन्। यो विषयलाई चाहिँ तत्काल समस्या समाधान भइसक्छ भनेर हामीले अपेक्षा गरेका थियौँ।
15 गते अगाडि नै यो बजेट रिलिज हुन्छ भन्ने हामीले आशा गरेको थियो। नभइसकेपछि हामी काठमाडौँ आएको बेलामा अर्थमन्त्रीज्यूलाई फेरि पनि हामी के भइरहेको छ, किन बजेट ढिलो भयो भन्ने कुरामा आज हामी अर्थमन्त्रीज्यूलाई भेटघाट गर्न आएका छौँ। हामीले चाहिँ विश्वास के गरेका छौँ भने बजेट जान्छ, छिटो जानुपर्छ, बजेट ढिलो गएर हुँदैन। हाम्रो एउटा नेपाली उखान छ नि, तिहार पछिको पहेँलो पिठो, त्यो हुन हुँदैन। हामीले गत सालको दायित्व पनि बोकेका छौँ र यो वर्ष पनि यति ठुलो रकम दायित्व सिर्जना हुने हो भने अब हामीले नयाँ आर्थिक वर्षको बजेट चाहिँ हामीलाई बनाउन सम्भवै छैन।